यो बिउ यहाँ छोडिदिउँ, माली दिदी बहिनीले गर्नुहुन्छ। ल यता खोइ खोइ खोइ, ल ल सबैजना आउनु है, अब जानुपर्छ घर, भोलि गर्नुपर्छ, फेरि नेक्स्ट टाइम। ल
आजको जुन मकालु क्षेत्रमा भएको वृक्षारोपण चाहिँ सिद्धिएको छ दर्शक महानुभावहरू।
हो ल
अब चाहिँ हामी घर
सिद्धियो सिद्धियो, आजको लास्ट अन्तिम मोइजारो हुँदैछ। सयपत्री रोपाई मकालु क्षेत्रमा।
ल आउनुहोस्, बगरमा बस्नु है। अहिले नधौँ, अहिले नधौँ, मैले धन्यवाद दिइबसाउँछु अनि त्यसपछि धुनु ल, फेरि ढिलो हुन्छ कि त्यो धुँदै है। घर जाने बेलामा धोएर आउनु ल, आउनुहोस्। दिदी बहिनीहरू यता आउनु न, यता यता आउनु न, यता बस्नु। हो त्यहीँ बस्नु। ल हो त्यहीँ बस्नु न। ल औजार ल्याउनु होला, नहराओस् औजार। यता झर्नु, अगाडिको मान्छे झर्नु न, त पछाडिको आउन सक्छ।
झरौँ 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 यहीँबाट झरौँ।
ल ल आउनुहोस् आउनुहोस्, यता बस्नु। यो बिउहरू त्यहाँ छोडिदिनु, बाटोमा छोडिदिनु होइन, बिउहरू बाटोमा छोडिदिनु। अब माली दिदी बहिनीहरूले भरे रोप्नुहुन्छ है, हामी जान्छौँ घर। हो ल ल आउनुहोस्, त्यता बस्नुहोस्। त्यता पनि छ, सोफाहरू छ है, यता ठाउँ हो विशेष गरी। र श्रम संस्कृति पार्कमा आइसकेपछि मान्छेले काम गरोस् भन्ने म चाहिँ मान्यता राख्छु। तर अब सबै भिजिटर्सले काम गर्नुहुन्न होइन, काम गर्ने पनि के हो र, अब हामी सधैँ यहाँ हुँदैन, त्यो चिज छ। अब यो तिहारको छेकामा चाहिँ यो यहाँनिर पहेँलै फुल फुल्छ है, यहाँ मासतिर कता कता हुन्छ, हामी रोप्दै रोप्दै जान्छौँ। र यो अभियानमा सधैँभरि यहाँहरूले साथ सहयोग दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरू मेहनती मौरी बन्नुपर्छ। मैले बारम्बार भनेको छु, झिँगा जस्तो बन्नु हुँदैन। झिँगा चाहिँ गोमुतमा जान्छ, सिनोमा बस्छ होइन, तर मौरीले चाहिँ टाढा टाढा, कोसौँ टाढा कोसौँ टाढा होइन, 7 डाँडा काटेर फुलको रस लिएर मह बनाउँछ होइन, मह बनाउँछ। त्यस्तो मान्छे हामी बन्नुपर्छ होइन, त्यस्तो मान्छे बन्नुपर्छ। अरूको कुरा काटिराख्ने, अरूको कुरा के जति गरिराख्ने, अरूलाई ईर्ष्या गर्ने, डाहा गर्ने, यो खालको बन्नु हुँदैन। हामी सधैँभरि काम गर्छौँ, कामले मात्रै देश बन्ने हो, गफले बन्दैन होइन। कतिचोटि भन्ने बुझि पनि सकेका छौँ। त्यसले गर्दाखेरि होइन, हामीले बुझेको कुराहरूलाई बुझाउनु पनि पर्छ। हामी सबैको काम छ, हामी सबैको परिवार छ, तर त्यो हाम्रो काम, हाम्रो घरको काम तपाईँको छैन, समय निकालेर हामीले चाहिँ त्यसलाई केही थाँती राखेर पनि यसरी कहिलेकाहीँ हामीले श्रम गर्नुपर्छ। यो सामूहिक रूपमा गर्ने एक खालको खेती जस्तो पो हो होइन। अहिले हेर्नुहोस् त, यहाँ फलफुलहरू होइन फुलिरहेछन्, फलिरहेछन्। अब आँपको बिरुवाहरू ठुल्ठुलो भइराखेको छ, एभोकाडोको बिरुवाहरू, रुद्राक्षको बिरुवाहरू होइन, यो चाहिँ नि अम्बक त अब फलि नै रहेछ बेसरी, केराहरू, यो एक खालको यो चाहिँ फलफुलको बगैँचा हो यो खासमा भन्ने हो भने।
होइन? अब यो श्रम संस्कृति पार्कलाई संरक्षण गर्नुपर्छ सबैजनाले। मैले भन्ने गर्छु, हर्क साम्पाङको अभियान, हर्क साम्पाङको अभियान नभन्नुहोस् तपाईँहरूले। यो चाहिँ तपाईँको अभियान हो, यो श्रमदाताको अभियान हो। त्यसले गर्दाखेरि होइन, भोलि म रहौँला नरहौँला होइन, कतै अब सबै भाग्यले कता डोराउँछ, कता हामी चाहिँ पुग्छौँ, तर पनि यहाँ जे जति हामी रहन्छौँ यो संरक्षण गर्ने जिम्मा तपाईँहरूको हो। हामी यहाँ पहिला आउँदाखेरि कस्तो स्थिति थियो, यहाँ भारीका भारी दाउरा जान्थ्यो यहाँनिर, यो सबै रुखहरू छुट्टै छुट्टा काटेर खतम। त्यो सबै कुरा अहिले हामीले रोकेका छौँ होइन। यो जलाधार क्षेत्र, यो जङ्गल क्षेत्र, यो हरियो क्षेत्र, यो यहाँ शीतल हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र यो क्षेत्रको संरक्षण गर्नका लागि हामी सबै श्रमदाताले रोपेर मात्रै हुँदैन, त्यसलाई गोड्नुपर्छ होइन, त्यसलाई पानी लाउनुपर्छ, अनि मात्रै फुल्छ र फल्छ। 3 वर्षको दरमियानमा, 3 वर्षको अवधिमा चाहिँ नि हाम्रा बिरुवाहरू यतातिर ठुल्ठुलो भयो, तिनीहरू देख्दै हुनुहुन्छ नि, यता यत्रो थियो एक एक बित्ताको, मरिहाल्छ कि भनेर बोतलबाट पानी लगेर त्यहाँ हामी लगाउँथ्यौँ।